शोकमा डुबेको प्रकृतिको परिवार र न्यायको आशमा सिङ्गो देश। अहिले पछिल्लो चरणमा भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत भैरवाकी 21 वर्षीय प्रकृति लम्सालको मृत्यु प्रकरणले उनको परिवार मात्रै होइन, अहिले सिङ्गो देश स्तब्ध भएको छ, अर्थात् समग्र नेपाली समुदाय नै स्तब्ध भएको छ। नेपाली भाषी जो देशमा हुनुहुन्छ र देश बाहिर हुनुहुन्छ सबैजनालाई यो घटनाप्रति उत्तिकै चासो छ। प्रकृति लम्सालको लागि न्यायको लागि धेरैले आवाजहरू उठाइराख्नु भएको छ आफ्नो ठाउँदेखि र प्रकृति लम्सालले न्याय पाउनुपर्छ र उनकै न्यायको लागि आवाज उठाइराखेका विद्यार्थीहरूले भोगेको अमानवीय व्यवहारको बारेमा पनि अहिले पछिल्लो चरणमा धेरै चर्चा भइराखेको छ र यस घटनाले चाहिँ नेपाल भारतको सम्बन्धलाई समेत धक्का पुग्ने हो कि भन्नेसम्म कुराहरू पनि उठिराखेका छन् र राजनीतिक पहलबाट अहिले पछिल्लो चरणमा कूटनीतिक पहल गरेर उक्त विद्यार्थीहरूलाई जहाँ होस्टेलबाट रेलवे स्टेसनसम्म जसरी लखेटिएको थियो त्यो लखेटाइलाई चाहिँ अहिले पछिल्लो चरणमा उक्त विश्वविद्यालयको प्रशासनले माफी मागेर विद्यार्थीहरूलाई फेरि रिटर्न गरेर त्यहाँ लिने र जसले अमानवीय व्यवहार गरेका थिए ती व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ बर्खास्त गर्नेदेखि लिएर निलम्बन गर्ने सम्मका कारवाहीहरू पनि गरेका विज्ञप्तिहरू पनि सार्वजनिक गरिराखेको छ। यसरी सरसर्ती हेर्ने हो भने यो घटना घट्नुको मुख्य कारण उनीहरूका साथीभाइ र अहिले पछिल्लो चरणमा विभिन्न मिडियाहरूमा आएका तथ्यहरूका आधारमा हेर्ने हो भने चाहिँ प्रकृति लम्साल कुनै व्यक्तिसँग प्रेम सम्बन्धमा रहिन् र उक्त व्यक्तिले चाहिँ पछिल्लो चरणमा उनलाई धेरै मानसिक तनाव दिइसकेपछि प्रकृतिलाई आत्महत्याको बाटो रोज्नु पर्यो भन्ने जस्ता कुराहरू बाहिर आइसकेपछि अहिले प्रकृति लम्साललाई चाहिँ जसले उक्त आत्महत्या दुरुत्साहनको लागि मानसिक यातना दिइराखेको थियो, टर्चरहरू दिइराखेको थियो, त्यो व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ र यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर आवाजहरू उठिराखेका छन् र उनै प्रकृतिका बुवा उनका काका समेत उक्त स्थानमै पुगेका छन्। घटना स्थलमै पुगेर यो घटनाको बारेमा अझ धेरै न्यायको लागि माग गरिराखेका छन् र यस घटनालाई चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढाइनुपर्छ र अनुसन्धान हुनुपर्छ भन्ने कुराहरू पनि भइराखेका छन् र नेपाली राजनीतिक व्यक्तित्वहरूले पनि कूटनीतिक पहल मार्फत चाहिँ अहिले धेरै राहतहरू भएको अनुभव पनि त्यहाँका विद्यार्थीहरूले गरेका छन् र पछिल्लो चरणमा धेरै व्यक्तिहरूले दबाब दिइरहेर यो घटनालाई चाहिँ अझै प्रभावकारी ढङ्गबाट प्रकृतिलाई न्याय हुने गरी उठाउनुपर्छ भनिराखेका छन्। र यो विषयमा हामीले यो घटनाक्रम सुरुदेखि अन्त्यसम्म अहिलेको अवस्थासम्म आइपुग्दाका घटनाक्रमहरू के के थिए र अब यो पश्चात पनि हामी तपाईँहरूलाई फलोअप रिपोर्ट दिनेछौँ र अहिलेसम्मको घटनाक्रमहरू कसरी आएको थियो भनेर एउटा भिडियो बनाएका छौँ, यो हेर्नुहोस्।
किन गरिन् प्रकृतिले आत्महत्या? भएको चाहिँ के थियो ओडिसामा? किन पक्राउ परे श्रीवास्तव? के थियो प्रकृति र श्रीवास्तवको सम्बन्ध? प्रकृतिको रहस्यमय निधनपछि किन कुटिए नेपाली विद्यार्थी? प्रकृतिको न्यायको लागि के हुँदैछ अहिले नेपालदेखि भारतसम्म? अहिलेसम्मको घटनाक्रम के भइरहेको छ? दर्शकबिन, पछिल्लो समय अहिले एउटा घटनाले काठमाडौँका सडक, सङ्घीय सांसद, नेपाल स्थित भारतीय दूतावास परिसर र सामाजिक सञ्जाल निकै नै तातिएको छ। यो घटनाले सामाजिक सञ्जाल र नेपाली समाज मात्रै तातिएको छैन, यसले त नयाँ दिल्ली हुँदै दक्षिण भारतीय राज्य ओडिसा पनि निकै तताएको छ। ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली छात्रको मृत्यु प्रकरणले नेपाली र भारतीय समाज तातिएको छ। नेपाली छात्रको मृत्यु शङ्कास्पद रहेको भन्दै नेपाली विद्यार्थीहरूले निष्पक्ष छानबिनको माग गर्दा उनीहरूमाथि गरिएको अमानवीय व्यवहारको विरोध नेपालमा मात्रै होइन, भारतमै भारतीयहरूले पनि गरिरहेकै छन्। घटना लगत्तै नेपाली र भारतीय मिडियाले प्राथमिकताका साथ समाचारहरू छापिरहेका छन्। भारतमा नेपाली चेलीको मृत्यु प्रकरणले नेपाली जनताको सर्वोच्च थलो सङ्घीय सांसदमा पनि सरकार र विपक्षबीच घोषपेच निकै नै चलिरहेको छ। ओडिसामा भएको चाहिँ के थियो? फागुन 4 गते आइतबार राति किट विश्वविद्यालयको होस्टेलमा बुटोलकी प्रकृति लम्सालले आत्महत्या गरिन्। उनी बीटेक तेस्रो वर्षमा अध्ययनरत छात्र थिइन्। आत्महत्या शङ्कास्पद रहेको भन्दै नेपाली विद्यार्थीहरूले सत्य तथ्य छानबिनको माग गर्दै नेपाली विद्यार्थीहरूले प्रदर्शन गरेपछि उनीहरूमाथि विश्वविद्यालय प्रशासनले अमानवीय व्यवहार गर्दै कुटपिट मात्रै गरेन, उनले त सूचना नै जारी गरी होस्टेल र कलेजबाट निष्कासन समेत गर्यो। गर्ल्स होस्टेलमा आएर विश्वविद्यालयका अधिकारीहरूले नेपाली विद्यार्थीहरूलाई धम्की दिएको भिडियो र नेपाली विद्यार्थीहरूलाई कुटपिट गर्दै होस्टेलबाट निकालेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 500 बढी नेपाली विद्यार्थीहरूलाई बिना सुरक्षा रेलवे स्टेसनमा अल्पत्र छोडेपछि विश्वविद्यालयको चर्को आलोचना सुरु भयो। नेपाली र भारतीय मिडियाहरूले प्राथमिकताका साथ खबरहरू प्रकाशित गरे। घटना सार्वजनिक भए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले समस्या समाधानका लागि पहल थालेको जानकारी समेत गराए। भारत स्थित नेपाली दूतावास र नेपालमा रहेको भारतीय दूतावासले सक्रियता देखायो। ओलीले नेपाली दूतावासले नेपाली विद्यार्थीहरूको सम्बोधनका लागि दुई अधिकारीहरूलाई भुवनेश्वर पठाइएको जानकारी समेत दिएका छन्। उनीहरूले नेपाली विद्यार्थीहरूको चाहना अनुसार होस्टेलमै फर्किने वा नेपाल फर्किने व्यवस्था मिलाउने भनिएका छ। किन गरिन् प्रकृतिले आत्महत्या? सोही विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूका अनुसार प्रकृतिको सोही विश्वविद्यालयमा अध्ययनरत एक युवकसँग प्रेम सम्बन्ध थियो। युवकसँग प्रेम सम्बन्ध टुटेपछि प्रकृति मानसिक रूपमा निकै नै विक्षिप्त थिइन्। त्यसमाथि पूर्व प्रेमीले बारम्बार मानसिक तनाव दिइरहेका थिए। प्रकृतिले यस विरुद्ध एक महिना अघि नै विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्धन कार्यालय आइआरओमा उजुरी दिएकी थिइन्। तर विश्वविद्यालय प्रशासनको व्यवस्थाले प्रकृतिको आत्महत्या गर्न बाटोसम्म उनलाई डोर्याएको छ। किट रजिस्ट्रार ज्ञान रञ्जन मोहन्तीले पनि प्रकृतिको उजुरी पुष्टि गरेका छन्, तर उनले दुवै पक्षलाई बोलाएर सम्झाइ बुझाइ छोडेको दाबी समेत गरेका छन्। सोमबार उनै रजिस्ट्रारले तनावग्रस्त सम्बन्धका कारण प्रकृतिले आत्महत्या गरेको दाबी गरेका छन्। यस विषयमा पछिल्लो घटनाक्रमहरू के छ त? प्रकृतिको आत्महत्या प्रकरणमा लखनऊका 21 वर्षीय अधिक श्रीवास्तवलाई पक्राउ गरिएर भुवनेश्वर डीएसपीले आफैले पक्राउ गरेको समेत बताएका छन्। उनलाई भारतीय न्याय संहिताको सेक्सन 108 अन्तर्गत आत्महत्या दुरुत्साहन कसुरमा अनुसन्धान थालिएको छ। श्रीवास्तव विरुद्ध प्रकृतिका दाइनाता पर्ने सिद्धान्त सिग्देलले उजुरी दायर गरेका थिए। भुवनेश्वर प्रहरीले दिएको जानकारी अनुसार श्रीवास्तवको लगातारको ब्ल्याकमेलिङले प्रकृतिलाई आत्महत्याको लागि बाध्य बनाएको उजुरीमा दावी गरिएको छ। बुबा सुनिल र काका प्रकृतिको शव बुझ्न र न्याय माग्न भुवनेश्वर पुगेका छन्। काकाका अनुसार श्रीवास्तवले लामो समयदेखि प्रकृतिलाई मानसिक तनाव दिइरहेको प्रमाण फेला परेको छ। उनका साथीहरूले पनि श्रीवास्तवले नै आत्महत्या गर्न बाध्य पारेको दावी गर्दै प्रदर्शन समेत गरेका छन्। प्रकृतिका बुवाले भारतीय मिडियालाई बताएअनुसार आत्महत्याको दिन उनले आमासँग 15 देखि 20 मिनट फोनमा कुराकानी गरेकी थिइन्। उनले कलेजको एक कार्यक्रममा सहभागी हुन लागेको समेत आमालाई सुनाएकी थिइन्। यता सोमबार बिहान नेपाली विद्यार्थीहरूलाई निष्कासनको निर्णय गरेको विश्वविद्यालयले सोमबार साँझ नै निर्णय फिर्ता गरेको छ। नेपाली दूतावास र ओडिसा सरकारको सक्रियतापछि विश्वविद्यालयले अमानवीय निर्णय फिर्ता लिन बाध्य भएको थियो। यता किटका 5 कर्मचारीमाथि कारवाही गरिएको छ, 2 सेक्युरिटी गार्डलाई बर्खास्त गरिएको छ। त्यस्तै 2 जना वरिष्ठ होस्टेल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्धन कार्यालय आइआरओको एकजना वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको विज्ञप्ति मार्फत जानकारी गराइएको छ। मननीय कुरा के छ भने विश्वविद्यालय प्रशासनको अत्याचार विरुद्ध नेपालमा मात्रै नभएर भारतीयहरूले समेत नेपालीलाई साथ दिए। धेरै भारतीयहरूले घटनाको सत्य तथ्य छानबिनको माग गरेका छन्। विभिन्न भारतीय विद्यार्थी सङ्गठनले नेपाली विद्यार्थीको आन्दोलनप्रति एकबद्धता जनाउँदै दोषीमाथि कारबाहीको माग समेत गरेका छन्। त्यस्तै नेपाली विद्यार्थीमाथि अमानवीय व्यवहार गर्ने कर्मचारीहरूलाई तुरुन्तै बर्खास्तको माग गर्दै नेपाली विद्यार्थीहरूसँग विश्वविद्यालयले माफी माग्नुपर्ने उनीहरूको अर्को माग रहेको छ। यसबाट नेपाल भारत सम्बन्धमा बेला बेलामा राजनीतिक रूपमा तनाव देखिए पनि जनस्तरमा भने सुमधुर सम्बन्ध रहेको देखिन्छ। आशा गरौँ नेपालकी प्रकृति भारतमा न्याय पाउन्। नेपाल भारत बीचको जनस्तरको सम्बन्ध निरन्तर सुमधुर रहिरहोस्।